नेपालभरि यो कार्यक्रमको जननी बराहताल गाउँपालिका हो। बराहताल गाउँपालिकाबाट स्थापित विद्यालय हो र यो कार्यक्रम अहिले नेपालभरि लागू भइरहँदा बराहताल गाउँपालिका धेरै खुसी व्यक्त गर्न चाहन्छ। हामी धेरै खुसी पनि छौँ र यो कार्यक्रमको सन्दर्भमा पढ्दै कमाउँदै कार्यक्रम अहिलेको इतिहास सुहाउँदो र नेपालको परिस्थितिमा र अहिलेको हाम्रो यो पढ्दै कमाउँदै परिस्थिति हाम्रो आवश्यकता हो। हामीले हिजोको परिस्थितिमा बराहताल गाउँपालिका मात्र नभइकन समग्र नेपालमा सर्टिफिकेट बाकसमा राखेर मुसाले र धमिरोले खानुपर्ने परिस्थिति छ। जबको कन्सेप्टमा सीमित स्रोत र साधन र सीमित हामीसँग जब खुवाउन सक्ने आधार, धेरै आधार छैन हामीसँग जब जागिरमा लगाउन सक्ने। जुन हामीसँगको क्वालिफिकेसन छ त्यसको आधार फुलफिल भइसक्यो, हामीले जागिर खुवाउन सक्ने। अब हामीसँग प्रडक्ट जो हामीसँग सर्टिफिकेटहरू मात्रै धेरै छन्। अब हामीसँग सर्टिफिकेट मात्र भएर होइन, हाम्रो हातमा सिप हुनु पर्यो। हामीसँग दिमागमा ज्ञान छ, त्यो प्र्याक्टिकली रूपमा हाम्रो हातले हाम्रो पाखुराले गर्न सक्ने क्षमता भएको जनशक्ति अहिले हामीलाई चाहिएको छ। त्यसमा आधारित रहेर अहिलेको यो पढ्दै कमाउँदै कार्यक्रमले नेपालभरि सायद एउटा यो एकदम सबैलाई इन्सपायर गर्ने, सबैलाई मोटिभेसनल गर्ने कार्यक्रमका रूपमा यो कार्यक्रम स्थापित भएको छ र यो कार्यक्रमलाई स्थापित गर्ने सन्दर्भमा नारायण सरको महत्त्वपूर्ण भूमिका रहेको छ। यसमा विभिन्न निकायहरू, विभिन्न सङ्घ संस्थाहरूले पनि उहाँहरूलाई हौसलाका रूपमा उहाँहरूलाई एउटा सपोर्ट गरिरहँदा हामी बराहताल गाउँपालिका जो आफ्नै जननी आफ्नै जमिनबाट स्थापित भएको कार्यक्रमलाई हामीले किन सपोर्ट नगर्ने? हामीले पनि यसको सपोर्टको र हामीले यो कार्यक्रमलाई अगाडि बढाउन हामी पनि लागि परेका छौँ। स्थानीय तहको सरकारबाट हामीले यसलाई चाहिँ बजेटमै व्यवस्था हुने गरी अहिले हामीले पनि अलिकति सबै जनप्रतिनिधिहरू एउटै खाले नभएको हुँदा सबै जनप्रतिनिधिहरूलाई अलिकति मोटिभेट, यो सबैभन्दा कन्भिन्सको पावर हुनुपर्छ। कन्भिन्स गर्न सकियो भने सबै कार्यक्रमहरू लागू हुन्छन् र सफलतामा पुगिन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले मैले जबरजस्ती गर्न खोजेन, मैले केही कुरा त राखेँ, त्यो सम्भव भएन, जबरजस्ती गर्न खोजेन। तैपनि पालिकाको अध्यक्षले गर्न सकिने अधिकारभित्र रहेको बजेट पालिकाको अध्यक्षले मात्रै त्यो बजेटलाई ल तपाईँको भागबाट यो गर्नुहोस् न भनेर दिएको बजेटको आधारमा मैले त्यो बजेटबाट मात्रै हिउँदे अधिवेशनमा मैले अघिल्लो आफू निर्वाचित भएकै वर्षबाट मैले यो कार्यक्रमलाई केही बजेट विनियोजित गरेँ। 8-10 लाख समथिङ बजेट विनियोजित गरेर हामीले बराहताल गाउँपालिकाभित्र रहेका गर्न सक्ने विद्यालयहरू, मावि विद्यालयहरूलाई सुरु गरेका छौँ, हामीले कार्यक्रम सुरु गरेका छौँ। यो कार्यक्रम सुरु गर्दा यसको उत्पादन अब यसले चाहिँ हाम्रो बराहताल गाउँपालिकाको जनज्योतिले गरेको जस्तै अन्य वडाहरूबाट उत्पादन र त्यहाँ चाहिँ त्यहाँको जनशक्तिलाई, त्यहाँका विद्यार्थी भाइ बहिनीहरूको हामी भोइस पनि लिन्छौँ। अब केही वर्षभित्रमा उहाँहरूले कस्तो यो प्रगति कसरी गर्न सक्नुहुन्छ, उहाँहरूले यो प्रगति कति गर्नुभयो, यो कार्यक्रम समग्र रूपमा बराहतालका सबै विद्यालयलाई दिँदा फाइदा हुने अथवा त्यो कार्यक्रमले विद्यार्थी भाइ बहिनी, अभिभावक र समग्र बराहताललाई फाइदा हुने कन्सेप्ट बन्यो भने हामी चाहिँ त्यो कार्यक्रमलाई बजेटमै राखेर, ठुलो भोल्युममा बजेट राखेर त्यो शिक्षालाई नै जिम्मा दिएर यो कार्यक्रम शिक्षाकै पोर्टलबाट अगाडि बढाउने कुरा पनि म राख्न चाहन्छु। र जति पनि यो कार्यक्रम नेपालभरि यो पढ्दै कमाउँदै भनेर कार्यक्रमको जुन शीर्षक गयो, अब यो कार्यक्रमलाई लागू गर्नलाई कन्भिन्स गर्नुपर्छ। कन्भिन्स नेपालभरिका विद्यालय र नेपालभरिका विद्यार्थी भाइ बहिनीहरू र नेपालभरिका अभिभावक र त्यहाँ रहेको त्यो विद्यालयलाई नेतृत्व गर्ने विद्यालय व्यवस्थापन समिति र प्रलाई कन्भिन्स गर्नका लागि अब हामीले जहाँ गरेका छौँ कार्यक्रम, जहाँ त्यो कार्यक्रमबाट प्रभावित भएका भाइ बहिनीहरू छन् र प्रज्यूहरू हुनुहुन्छ, उहाँहरूको एउटा कार्यक्रम सबै ठाउँमा मोटिभेसनल कार्यक्रम र उहाँहरूका भोइस राख्न सक्यौँ भने हामी सबै ठाउँमा यो परिवर्तन र यो कार्यक्रमलाई लागू गर्न सक्छौँ। कार्यक्रम लागू हुन्छ, सफल बनाउन सक्छौँ। कार्यक्रम लागू गर्न मात्रै ठुलो कुरा होइन, कार्यक्रमलाई सफल बनाउने कुरा ठुलो कुरा हो जस्तो मलाई लाग्छ। त्यस कारणले बराहताल गाउँपालिकामा यो कार्यक्रम सफल बनाउनका लागि आज नेपालका विभिन्न स्थानहरूमा आदरणीय सर नारायण सर गएर उहाँले हामीले ल्याउनु पर्ने कहीँबाट एउटा मोटिभेसनल कार्यक्रम राख्नलाई अथवा इन्सपायर गर्नलाई अथवा कसैलाई कन्भिन्स गर्नका लागि हामीले बाहिरबाट मान्छे बोलाउनु पर्ने परिस्थिति हामी कहाँ त छैन नि। हामी कहाँ एउटा जनशक्ति छ।
हाम्रो क्षेत्रका विद्यालयहरू धेरै हदसम्म कन्भिन्स गर्नलाई नारायण सर नै हामीलाई पर्याप्त हुनुहुन्छ। त्यसको हामीले अझ सदुपयोग गर्न नसकेको जस्तो मलाई महसुस पनि भएको छ। हामी यसलाई भरपुर सदुपयोग गरेर यो देश परिवर्तन गर्छौँ, यो देशको एकाडेमिक सेक्टर परिवर्तन गर्छौँ भन्दा बराहताल गाउँपालिका जुन जननी हो त्यसलाई परिवर्तन गर्न सक्यौँ भने त्यो एउटा उदाहरण बनेर समग्र बराहतालले यो नेपालको एकाडेमिक सेक्टर परिवर्तन गर्ने एउटा टेवा पुगाउने हाम्रो पनि इच्छा छ, सहयोग पुर्याउने हाम्रो पनि इच्छा छ, त्यसमा हामी लाग्छौँ। यो जति पनि कुरा प्र्याक्टिकल्ली कुरा को आधार चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। प्र्याक्टिकल्ली कुराले ज्ञान पनि हुनुपर्छ तर प्र्याक्टिकल्ली रूपमा पनि हामी दक्ष हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। किनभने हामीसँग विभिन्न विषयहरू जोडिएका छन्। युवा जनशक्ति आज विदेश पलायन किन हुँदैछ भन्ने विषय पनि छ। युवा जनशक्ति विदेश पलायन हुने विषयमा हामीले नेपालमा भएको जनशक्तिलाई अथवा नेपालमा भएका जनसमुदायहरूलाई कन्भिन्स गर्न सकेका छैनौँ। यो कुरा हामीले मान्नुपर्छ। हामी जति पनि नेतृत्व गर्ने मानिसहरू छौँ, भाषण अथवा गर्यो कुरा गर्यो त्यो व्यवहारमा छैन, प्र्याक्टिकल्ली रूपमा आउँदैन के। त्यो प्र्याक्टिकल्ली रूपमा आउनु पर्यो नि, त्यो व्यवहारमा उत्रिनु पर्यो नि। गरेको कुरा आफूले बोलेको कुरा गरेर देखाउनु पर्यो त्यो, अनि बल्ल त्यो कुरालाई सिकेर देखेर त्यसलाई चाहिँ आधार मानेर अनि त्यो कुरा राम्रो छ भने बल्ल छिमेकीले अथवा अर्को मानिस कन्भिन्स भएर त्यसलाई लागू गर्ने हो। त्यस कारणले म एउटा ज्वलन्त उदाहरण हो नेपालको सन्दर्भमा अथवा बराहताल गाउँपालिकाको सन्दर्भमा म एउटा ज्वलन्त उदाहरण हो। म पनि विदेश जान सक्थेँ नि, म पनि इन्डिया जान सक्थेँ नि, मेरो विदेश जाने पावर थिएन होला, मेरो हैसियत थिएन, 100% थिएन मलाई लाग्छ। तर म इन्डिया जान सक्ने, भागेर होस् अथवा मैले कसैसँग 2-4 हजार साबुनी मागेर मेरो इन्डिया जान सक्ने पावर त थियो नि। म पनि इन्डियाको कुनै गल्लीमा गएर भाँडा माझ्ने अथवा कुनै न कुनै सेक्टरमा काम गर्न सक्ने परिस्थिति थियो मेरो हिजो। म यो सन्दर्भ किन जोड्दैछु भने थोरै सरले 5 मिनट भन्नुभएको थियो, थोरै मैले आफ्नो अनुभव सेयर गर्न खोजेको। म 15 वर्षको उमेरमा, लगभग 16 वर्षको उमेरमा त मैले मेरो बाबा मम्मी गुमाइसकेको थिएँ र मसँग मेरो भाइ अभिभावकको रूपमा मेरो भाइ र भाइको अभिभावकको रूपमा म मात्रै हो। मेरो अर्को घरको मेन पावर अथवा घरसँग मेरो जोडिएको अलिकति राम्रो फ्यामिली, अलिकति भनौँ न आर्थिक रूपमा सपोर्ट, विभिन्न किसिममा मलाई कन्भिन्स गर्न सक्ने मेरो घरको ब्याकग्राउन्ड पनि होइन क्या।
ढिलो जम्मा 3 मिनटमा बाँकी लामो नछानी 3 मिनट उता लैजाऊ, म किन्छु भन्ने
तर यो परिस्थितिमा पनि मैले यस्तै विभिन्न कामहरू पढ्दै कमाउँदै कार्यक्रमलाई जब हामीले कन्भिन्स गर्न सक्यौँ भने 100% सम्भव छ। म त्यो अवस्थामा रहेको बालकले मैले मेरो भाइलाई पढाएर म आफू पनि कहीँ कतै पढेर काम गर्दै मैले एउटा होटल व्यवसाय चलाएर मैले मेरो भाइलाई नेपालगञ्जमा +2 पढ्न नेपालगञ्ज पठाएँ, म आफू यहीँ पढेँ र मैले पढ्दै कमाउँदै गरेको, त्यति बेला पनि पढ्दै कमाउँदै गरेको। अहिले एउटा यो एजेन्डाका रूपमा मैले जहाँ पनि गएर म बोल्दा मेरै गाउँपालिकामा पढ्दै कमाउँदै कार्यक्रम लागु हुँदा अनि मैले के कुरा बोल्ने अनि मैले गर्नुपर्छ कि पर्दैन त्यो कुरा, त्यस कारणले मैले पनि गर्न सुरु गरेको छु। अघिल्लो वर्ष मैले बजेट छुट्याएँ, बजेट छुट्याएर मैले स्कुलहरूलाई बाँडेँ र मैले चाहिँ मेरो पनि एउटा पढाइ अथवा मेरो पनि एउटा सिकाइ, मैले अरूलाई समाजसेवा गरिरहँदा, अरूसँग म मेरो समाजसेवामा मैले मेरो जीवनयापन गरिरहँदा मैले मेरो घरको आय स्रोतको माध्यम के बनाउने, कि म सबै जस्तो हुने हो कि म के अलिक परिवर्तन गर्ने फरक हुने, त्यो कन्डिसनमा म जति बाहिर अथवा पढाउँदैछु सिकाउँदैछु, म बाहिर एउटा फेरि सेवामा म समर्पित भइरहँदा मैले मेरो घरको आय स्रोत बढाउनका लागि मैले पनि यो पढ्दै कमाउँदै जस्तै गरेर मैले बाहिर एक खाले काम गरेको छु। घरमा मैले पनि 20-25वटा कुखुरा पालेको छु, मैले पनि त्यसलाई एउटा स्रोत बनाएको छु। मेरो घरको एउटा त्यो परिस्थिति छ, त्यसले चाहिँ कमाएर त्यहीबाट मेरो घरको केटाकेटीले खर्च र त्यहीबाट हामीले अलिकति स्तरीय रूपमा त्यो व्यवसायलाई अलिकति व्यवसायमुखी बनाउनका लागि हामीले त्यहीबाट बेचबिखन गरेर त्यसलाई बजारीकरण गरेर त्यसको एउटा राम्रो रूप र त्यसलाई चाहिँ एउटा देखाउन लायकको एउटा ऊ पनि गराएका छौँ। म भन्दैछु, हामीले जति पनि सन्दर्भ जोडेर कुरा गरेका छौँ, यो पढ्दै कमाउँदै कार्यक्रमलाई लागू गर्नका लागि हामीले पहिला जति जनशक्ति हेड सरले तयार गर्नुभएको छ त्यो जनशक्तिलाई अब सबै ठाउँमा आज यहाँ सरले देखाउनु भयो यस्तै कन्भिन्स गर्नका लागि बराहताल गाउँपालिकाका विद्यालयहरू अथवा प्रदेश स्तरीय हेड सरहरूको हुने कार्यक्रम अथवा विभिन्न ठाउँमा चाहिँ हामीले यो कन्भिन्स गर्नका लागि यो मेन पावरलाई लग्नुपर्छ, देखाउनुपर्छ र उहाँहरूका अनुभवहरू सुनाउनुपर्छ। आज हामीले त्यही पढ्दै कमाउँदै अथवा विदेश जाने कन्डिसनमा म पनि जान सक्थेँ होला। मैले यही क्षेत्रमा कहीँ पढ्दै कहीँ कमाउने परिस्थितिमा म कमाउन सुरु गरेँ, मैले भाइलाई पढाएँ। आज म पढ्दै कमाउँदै गर्दा आज म यस ठाउँमा यस रोस्ट्रममा त्यो ठाउँको नेतृत्व गरेर बराहताल गाउँपालिकाको अध्यक्ष भएर उभिएको छु। आज मैले मेरा अनुभवहरू अथवा मेरो बराहताल गाउँपालिकामा मैले गरेका कुराहरू सिकाउन मात्रै सकेँ भने धेरै विदेश पलायन हुने युवाहरूलाई रोक्न सकिन्छ।